दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि पनि हाम्रो माझ हुनुहुन्छ जीके गुरुङज्यू। आज हामी उहाँबाट विशेष सान्दर्भिक विषयमा हामी सुन्न प्रयास गर्नेछौँ। उहाँको मनमा लागेका कुराहरू, जुन कुरा चाहिँ सोचेर उहाँ सुत्न पनि सक्नुहुन्न, उथल पुथल भइरहेछ अहिले, उहाँ उम्लिरहनु भएको छ। किनभने अहिले यस विषयमा चाहिँ अहिले विभिन्न यो नेपालमा पनि र धार्मिक समुदायमा पनि यसले चाहिँ उथल पुथल पारिरहेको कारणले गर्दाखेरि यस सम्बन्धी उहाँ के बोल्न चाहनुहुन्छ, उहाँ स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ हजुर?
पहिलो त म सेवकाईमा नै व्यस्त हो। दोस्रो चाहिँ समाजमा कहीँ कतै अलिकति त्यस्तै विभेदका कुराहरू देखा पर्यो भने, कसैले कसैलाई अन्याय गर्दै गरेको देख्यो भने पनि त्यसले चाहिँ मेरो मन अति धेरै तान्ने गर्दछ। अनि त्यो काममा पनि मैले सकेसम्मको त्यो भनौँ न विभेदमा परेको, अर्थात् कसैले कसैलाई दमन गर्दैछ भने त्यो दमनमा त्यो जुन दबाइएको व्यक्तिहरू छ नि, तिनीहरूको विरुद्धमा चाहिँ मलाई आवाज उठाउनु मन लाग्छ, भनौँ न, म लाग्छु, लागि परिरहेको छु।
हजुर, अब तपाईँले चाहिँ विभिन्न प्रकारको अहिले चाहिँ क्रियाकलापहरू गरिरहनु भएको छ, तपाईँले आवाजहरू पनि उठाइरहनु भएको छ होइन, कृषकहरूको लागि, कृषकहरूलाई अन्य अत्याचार भयो, तपाईँमाथि पनि अन्य अत्याचार भयो भनेर तपाईँले आवाज उठाइरहनु भएको छ। अनि तपाईँ अब कृषि मन्त्रालयमा नि तपाईँ धाइसक्नु भएको छ, अब तपाईँको कुराहरू चाहिँ गृह मन्त्रालयमा नि पुगिसकेको छ भन्ने कुरा तपाईँले गर्नुभयो। यस सम्बन्धी हामीलाई अलिकति जानकारी गराउनु न, के हो कसो हो?
यो चाहिँ मैले 2 वर्ष अगाडिदेखि गरेको। किन गरेको भन्दाखेरि कुनै एकजना व्यक्तिले चाहिँ सुँगुरको चारो बोकेर हिँडिरहेको थियो। अनि त्यो सुँगुरको चारो बोक्ने व्यक्तिलाई चाहिँ ट्राफिकले अति नै धेरै नराम्रो शब्दहरू साथसाथै उसलाई हातपात त्यहाँ त्यो उसको सुँगुरको चारै फ्याँकिदियो कि। अनि त्यो देखेपछि चाहिँ मेरो मनले चाहिँ मानेन, म यसको विरुद्धमा चाहिँ हाम्रो देशको कानुनले के भन्छ अनि यो व्यक्तिले न्याय पाउँछ कि पाउँदैन भन्ने सन्दर्भमा मैले चाहिँ खोजी गरेँ। अनि खोज्दाखेरि चाहिँ धेरै विभिन्न पार्टीको नेताहरू, सरकारका सबै एक प्रकारले त्यो न्याय दिने निकायहरू, म सबै ठाउँमा पुगेँ उसको विषयमा चाहिँ बोलिदिनको निम्ति। कसैले पनि नबोलिदिएपछि चाहिँ मैले बाध्य भएर त्यो व्यक्तिको लागि माइती घरमा धरना बसेर आन्दोलन सुरु गरेर त्यो आन्दोलन सुरु गरिसकेपछि मात्रै मलाई गृह मन्त्रालय अनि कृषि मन्त्रालयले चाहिँ मलाई बोलायो। अनि त्यहाँ कुरा भएको छ, वार्ता भएको छ, अझै पनि कुरा चाहिँ टुङ्गिएको छैन। अब हामीले के के चाहिँ हो त तपाईँको माग भनेर चाहिँ उहाँहरूले सोध्नु भएको छ। अनि त्यो माग चाहिँ लिखित रूपमा मैले यो सोमबारको दिन कृषि मन्त्रालय र गृह मन्त्रालयलाई बुझाउनु पर्ने छ, उहाँहरूले माग्नु भएको छ। अनि त्यस पछाडि उहाँहरूले अध्ययन गरेर चाहिँ मलाई वार्तामा बोलाउने कुरा छ।
हजुर, अब तपाईँ धेरै अगाडि बढिसक्नुभयो यसमा, तपाईँलाई साथ दिने कतिजना छन् यसमा? कसले साथ दिइरहेको छ? तपाईँको आवाज कसले सुनिरहेको छ? तपाईँको चित्कार कसले सुनिरहनु भएको छ? कोही त्यस्ता व्यक्तिहरू तपाईँको समूहमा समूहगत रूपमा अगाडि बढ्न चाहन्छन् कि चाहँदैनन्, के छ हजुरको?
अनि यो पीडितहरूले त मलाई एकदमै समर्थन गर्नुभएको छ।
हजुर
जब म भेटिरहेको छु अहिले बाटोमा हिँड्दा विभिन्न ठाउँमा, अनि मिडियाबाट मलाई देखेको कारणले गर्दाखेरि एकदमै सही आवाज तपाईँले उठाइदिनु भएको छ, तपाईँप्रति हामी धन्यवादी छौँ। र यदि तपाईँले आन्दोलनको आह्वान गर्नुभयो भने हामी पनि आउँछौँ भन्नेहरू धेरै छ। र त्यो पीडितहरूले चाहिँ मेरो कुरा सुनिदिएको छ। त्यो जसलाई चाहिँ चासो छैन उनीहरूसँग पहिलो कुरो पनि भएको छैन र दोस्रो कुरो उनीहरूले चाहिँ केही भनेको छैन। तर जो जो त्यो कुराबाट पीडित छ, मैले उठाएको त्यो विषयहरूसँग चाहिँ उनीहरूको मेल खान्छ नि, जो कारणले गर्दाखेरि चाहिँ उनीहरू वर्षौँदेखि त्यही स्थानमा हुनुहुन्छ, ती व्यक्तिहरूले चाहिँ मलाई समर्थन गर्नुभएको छ।
हजुर, के के आवाज उठाइरहनु भएको छ तपाईँले? गुनासो के थियो? तपाईँले किन यो आवाज उठाइरहनु भएको छ?
होइन, कृषि गर्ने अहिले नेपालमा सबैभन्दा ठुलो विभेदमा परेको भनेको चाहिँ को भन्दाखेरि किसान, मजदुर र श्रमिक, यी व्यक्तिहरू चाहिँ नेपालमा सबैभन्दा धेरै विभेदमा परेको छ। धेरै मान्छेले गाउँ खाली भयो र बाँदर बढ्यो भन्ने कुराहरू जुन गरिराखेको छ नि, त्यसमा पनि के छ भने बाँदर मान्छे नभएको कारणले, बस्ती नभएको कारणले बढ्यो। अनि त्यो बस्ती चाहिँ कहाँ गयो त भन्दाखेरि सबै खाडी मुलुक विभिन्न ठाउँहरूमा गए। अनि त्यो मानिसहरू, त्यो तिनीहरू चाहिँ को थिए भन्दाखेरि किसानहरू हुन्, तिनीहरू को थिए भन्दाखेरि मजदुरहरू थिए, तिनीहरू को थिए भन्दा श्रमिकहरू थिए क्या, ज्यालादारी व्यक्तिहरू थिए। तीहरू गएपछि त्यो ठाउँमा चाहिँ खाली भयो। अनि त्यही व्यक्तिहरूले पठाएको रेमिट्यान्सले देश चलेको छ, सरकार चलेको छ, आर्थिक चाहिँ देशलाई ठुलो सहायता भएको छ। तर त्यही किसान, श्रमिक र मजदुरलाई चाहिँ के छ भने यो देशमा विभेद गरिएको छ। अनि यो विभेदको चाहिँ अन्त्य हुनु पर्यो। यो विभिन्न तरिकाले विभेद भएको छ, यसको विभेदको चाहिँ अन्त्य हुनु पर्यो भन्ने कुरा हो। अब यही कुरा गर्दै जाँदाखेरि चाहिँ म एउटा चर्चको पास्टर पनि भएको हुनाले म तपाईँको लगभग लगभग 30 वर्ष म सेवकाई गरेको, पास्टर यो सेवकाई गरेको भएर धेरै मण्डलीहरू पनि मेरो जीवनबाट प्रभुले स्थापित गर्नुभयो। हजारौँभन्दा धेरै मानिसहरूले मबाट नै उद्धारकर्ता र मुक्तिदाता भनेर प्रभुलाई विश्वास पनि गर्नुभएको छ। अनि र सुरुमा मैले सेवकाई सुरु गर्दाखेरि वास्तवमा म पास्टर हुन्छु भनेर गरेको थिइनँ। मैले चाहिँ के भनेर गरेको थिएँ भने मेरो पुरानो पास्टर चाहिँ अर्थात् चर्चको मानिसहरू चाहिँ म कहाँ आउनुहुनेछ र मलाई सङ्गति दिनुहुनेछ र हामी चाहिँ अब यहीँ गर्छौँ भनेर जब सुरु गऱ्यौँ, अनि बरु आर्थिक सहायता चाहिँ म गर्छु भनेर भनेको थिएँ। तर उहाँहरू आउनु भएन, कहिले कहिले आउनुभयो, सधैँभरि आउनु भएन। पछि गएर के भयो भने सेवकाई अगाडि बढ्यो, मानिसहरूले प्रभुलाई विश्वास गर्यो अनि सयौँको सङ्ख्यामा मानिसहरू विश्वास चर्चमा आउनु थालिसकेपछि चाहिँ अनि मानिसहरूले नै उनीहरू चर्च आउने बेलामा जाने बेलामा चाहिँ प्रश्न गर्दो रहेछ कि तपाईँहरू कहाँबाट आउनुभएको भनेर प्रश्न गर्दो रहेछ। अनि त्यो प्रश्न गर्दाखेरि चाहिँ हामी चर्चबाट आएको। त्यसो भए त्यो चर्चको पास्टर को हो त भनेर भन्दाखेरि चाहिँ मेरो नाम लिँदो रहेछ। अनि त्यो हुँदाहुँदै सबै मान्छेले मलाई पास्टर भने। अनि अन्तिममा चाहिँ बाध्य भएर हुन्छ म प्रभुको सेवा गर्छु भनेर चाहिँ मलाई पास्टर अभिषेक पनि दिनुभयो। म त्यहाँ 300 लगभग विश्वासी भइसकेपछि अनि त्यहाँबाट म पास्टर त्यसरी भएँ। मैले पास्टर हुन्छु भनेर चाहेको थिएन। त्यस्तै यो अहिलेको जुन आन्दोलन छ यो पनि मैले नेता हुन्छु भनेर, मेरो चाहिँ नि म चाहिँ ठुलो मान्छे बन्छु भनेर गरेको होइन। मैले चाहिँ यो जुन व्यक्तिलाई चाहिँ लाताले हान्यो होइन, चारो सुँगुरको चारो बोक्दाखेरि चाहिँ उसलाई हान्यो त्यो ट्राफिक पुलिसले, त्यो पीडा चाहिँ मेरो मनले मानेन सहन होइन, मनले मानेन, मलाई अत्यन्तै असह्य भयो। उसको त्यो घटनालाई देखेर चाहिँ मलाई राति निन्द्रा पनि लागेन। त्यसो भइसकेपछि चाहिँ यो व्यक्तिको अन्यायमा परेको देखेर पनि म नबोल्नु भनेको, चुप लागेर बस्नु भनेको चाहिँ एक प्रकारले के हो भने भलाइ गरेर पनि भलाइ गर्न जानेर पनि भलाइ गर्दैन भने चाहिँ त्यो चाहिँ पाप हो भने जस्तो पनि लाग्यो। अनि त्यसो भएपछि चाहिँ मैले उसको न्यायको निम्ति कुद्न थालेँ, विभिन्न ठाउँमा गएँ, कसैले त्यो गरिबको त्यो के अरे सुँगुरको चारो बोक्नेको पक्षमा बोलेन, त्यही फटा हो भन्ने खालको नै कुरो गर्यो। किनभने यसले धेरै चारो बोक्यो, त्यो बाइकमा नबोक्नु हुने थियो, ट्राफिकले कारवाही गर्यो, के कुन चाहिँ ठुलो कुरो हो र भन्ने जस्तो कुरो भयो। त्यसो भइसकेपछि चाहिँ यो किन अन्त्य हुँदैन त? फेरि यस्तो छ, चिट काट्यो र उसलाई महिनाभरि बुझायो भने, यो चाहिँ जेनजी आन्दोलनभन्दा अगाडिको कुरा हो, बुझायो भने पाप पनि नभए जति भए पनि बोक्न पाउने, दुर्घटना पनि नहुने। तर उनीहरूलाई त्यो महिनाभरि बुझाएन र चिट काटेन भने चाहिँ के भने ठुलो पाप पनि भइहाल्ने, अपराध भइहाल्ने, अनि दुर्घटना पनि हुने सम्भावना, त्यो पुरा वातावरणै प्रदूषण गर्ने यस्तो खालको आरोप अपराधी जस्तो भएर चाहिँ उनीहरू हिँड्नु पऱ्यो। त्यो भएपछि पैसा चिट महिनाभरि बुझाउँदा सबै ठिक, त्यो नबुझाउँदा सबै हुने। अनि त्यो भएपछि चाहिँ यो कि त यदि हो ल अपराधै हो, गैर कानुनी नै हो, कानुनभन्दा विपरीत नै हो भने कसैलाई पनि बोक्न दिनु भएन। तर फाइन काटेर बोक्न पाउने, फाइन काटेपछि चाहिँ कानुन जस्तै हुने, तर फाइन अनि त्यो के अरे त्यो ट्राफिकलाई महिनाभरि बुझाएपछि चाहिँ कानुन जस्तै हुने, के अरे राम्रो हुने, अनि त्यो के पनि नहुने भएपछि यो कि त टोटली बन्द हुनु पर्यो, होइन भने बोक्न पाउँछ, फाइन काट्दा ट्राफिकलाई महिनाभरि बोक्न पाउँछ भने त्यो बोक्ने र त्यो महिनाभरि चिट काट्ने र ऊ चाहिँ के हुनु पऱ्यो भने बन्द हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ मैले चाहिँ आन्दोलन गरेको। अहिले म हिजो प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र कृषि मन्त्रालय तीन ठाउँमा मैले आफ्नो कुराहरू राखेर आएको छु। उहाँहरूसँग कुराकानी भएको छ। अब त्यही भएर केही दिनको लागि मैले चाहिँ आन्दोलन स्थगित पनि गरेको छु। र अर्को कुरा चाहिँ के हो भने यो नियम चाहिँ सबै मान्नुपर्छ भन्ने सम्बन्धमा मैले कसैबाट सुनेको छु कि हामी चाहिँ जुनै पार्टी आए पनि जसले जस्तो नियम र कानुन बनाएर हामी जनताले लगाए पनि हामी चाहिँ मान्ने हो भन्ने जुन कुरा छ, म त्यो कुरासँग चाहिँ के छुइनँ भने सहमत छुइनँ। किन सहमत छुइनँ भने म बाइबल पढ्ने मान्छे हो। बाइबलमा मैले शद्रक, मेशक र अबेदनगो भन्ने राम्ररी पढेको छु। अनि जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छ र बाइबल पढ्नु भएको छ भने उहाँहरूले नै पढ्नु भएको होला। त्यहाँ राजा नबुकदनेश्वरले चाहिँ के गर्यो भन्दाखेरि ठुलो उर्दी गर्यो, ठुलो मूर्ति बनायो। अनि त्यो मूर्ति बनाइसकेपछि चाहिँ के गर्यो भन्दाखेरि सबैले त्यो मूर्तिलाई ढोग्नुपर्छ भन्यो, तर तिनजनाले ढोकेन। त्यो नढोक्नु भनेको चाहिँ के हो भने राजाको उर्दी हुकुमलाई नमान्नु, त्यो नियमको पालना नगर्नु हो। बरु उनीहरू के भयो भने त्यो उनीहरू यदि उनीहरूले मूर्ति ढोगेन भने चाहिँ के हो भन्दाखेरि सबैभन्दा ठुलो आगोको भट्टीमा चाहिँ उनीहरूलाई के लगाइनेछ भन्ने कुरा गर्यो, भन्ने कुरा राजाबाट भयो। बरु त्यो स्वीकार गर्यो, तर राजाले बनाएको मूर्ति चाहिँ ढोगेन, त्यो ढोग्नुपर्छ भन्ने नियमलाई चाहिँ के गर्यो भन्दाखेरि अस्वीकार गर्यो। पछि गएर शद्रक, मेशक र अबेदनगो आगोमा हालिदियो। तिनीहरूको परमेश्वरले तिनीहरूलाई त्यहाँ बचाउनु भयो त्यहाँ आगोमा, होइन? र तिनीहरूको त्यो शक्तिशाली विश्वासको कारणले गर्दाखेरि र त्यो मूर्तिमा नझुकेको परमेश्वर साँच्चै नै शक्तिशाली हुनुहुन्छ भन्ने कुरा के भन्छ भएको कारणले गर्दाखेरि बरु के हो भन्दाखेरि शद्रक, मेशक र अबेदनगोले विश्वास गरेको परमेश्वरलाई चाहिँ नबुकदनेश्वर र त्यो मानिसहरूले चाहिँ नुहाइदिएको छ। वास्तवमा परमेश्वर चाहिँ त्यो रहेछ भन्ने कुरा चाहिँ के हो भने राजाको आँखा खोलिदिएको छ। भनेपछि हामीले कुनै व्यक्तिले भने जस्तै जुनसुकै नियमलाई जुनसुकै कुरालाई राज्य र कानुनले के अरे सरकारले बनाइहाल्यो अथवा त्यो सरकारले चाहिँ निर्माण गरिहाल्यो जुन भनेदेखि त्यसलाई मान्छु भन्नु चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ त्यो के लाग्दैन भने त्यो चाहिँ सही जस्तो चाहिँ लाग्दैन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यदि गलत छ भने मर्न पनि तयार हुनुपर्छ, गलत कुरालाई गलत भन्नुपर्छ र यो चाहिँ ठिक हो भनेर ठिक कुरालाई मात्रै र हाम्रो परमेश्वरलाई आदर हुने कुरा मात्रै राज्यले बनाएको नियम र कानुन चाहिँ मान्नुपर्छ। तर गलत छ भने चाहिँ त्यो मान्नै पर्छ, मान्नु हुँदैन नै म भन्छु। किनभने साँचो प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिले चाहिँ कानुन, नियम र कानुन भन्दा चाहिँ के हो भन्दाखेरि प्रभुको वचन अर्थात् प्रभुलाई अनादर हुने, आदर हुने कुरा चाहिँ ठुलो हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, अब तपाईँले यो भन्दै गर्दाखेरि तपाईँप्रति अब जब तपाईँले चाहिँ एउटा प्रकारको चाहिँ यो आन्दोलन छेड्छु भनेर तपाईँले कुरा राख्नुभयो अथवा तपाईँ मिडियामा देखा पर्नुभयो, तपाईँ अब यो सामाजिक सञ्जालहरूमा देखा पर्नुभयो, त्यसपछि तपाईँ भनौँ न माइतीघर मण्डलामा पनि तपाईँ देखा पर्नुभयो, विभिन्न मिडियाकर्मीहरूले पनि हजुरको अन्तर्वार्ता लिए, कृषि मन्त्रालयले पनि त्यसमा रुचि राखिरहेको छ, गृह मन्त्रालयले पनि अब लिखित रूपमा तपाईँबाट मागिरहेको छ। विशेष गरी हामी जान्न चाहन्छौँ तपाईँप्रतिको फिडब्याक, प्रतिक्रिया इसाई जगतबाट कस्तो छ, मन्त्रालयहरूबाट कस्ता छन्, जनताहरूबाट कस्ता छन्?
यस्तो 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 यस
फिडब्याक चाहिँ के छ, प्रतिक्रिया के भन्छन् उनीहरू? तपाईँले ठिक गर्यो भन्छन् कि यो नगर भन्छन् कि इसाई भए पनि किन यो गर भनेर चाहिँ प्रश्न सोधिरहेका छन् कि के हो?
यस्तो छ, कतिले चाहिँ ठिक हो भनेको छ, म नामै त लिन्न। उहाँले चाहिँ अहिले हाम्रो यस्तो पनि भनेको छ, तपाईँले भरिसके एउटा टिम बनाउनुहोस् पनि मन्त्रालयले, सरकारले भनेको छ मलाई। त्यो मन्त्रालय भनेको चाहिँ सरकारले भनेको कुरा हो। अनि त्यो टिमले राम्ररी छलफल गरेर चाहिँ के गर्नुहोस् भनेर भने मन्त्रालयमा त्यो एउटा ज्ञापन पत्र चाहिँ बुझाउनुहोस् भनेको छ। अनि त्यो ज्ञापन पत्रमा टिम बनाउँदाखेरि चाहिँ मलाई राख्नुहोस्, मलाई राख्नुहोस् भन्नेहरू धेरै हुनुहुन्छ। अनि हुनुहुन्छ, उहाँहरू चाहिँ प्रभुलाई विश्वास गर्ने क्रिस्चियनहरू नै हुनुहुन्छ। अनि यसबाट म के बुझ्छु भन्दाखेरि उहाँहरूले समर्थन गरेकै बुझ्छु। तर केही व्यक्तिहरू होइन, केही चाहिँ कस्तो हुनुहुन्छ भने मलाई के लाग्दैन भने परमेश्वरको वचनको आधारमा अर्थात् प्रभुको वचनमा प्रभावित भएर होइन, भएर चाहिँ उहाँले त्यो कुरा गर्नुभएको होइन भन्ने चाहिँ मलाई लाग्छ। जस्तै यो चाहिँ एउटा राजनीति जस्तै पनि हो। यो तपाईँ यत्रो चर्चको पास्टर, यति माथि उठिसकेको मान्छे, तपाईँ चाहिँ यो रोडमा आउनु चाहिँ यो चाहिँ सारा क्रिस्चियनहरूकै यो प्रकारले चाहिँ के पनि हो भन्दाखेरि अलिकति नसुहाउने कुरो पनि हो भन्ने मान्छेहरू पनि छन्। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी चाहिँ धर्म कर्म, येशू ख्रीष्ट चाहिँ यो संसारमा धर्म स्थापना गर्न आउनुभएको होइन। हेर्नुहोस्, येशू ख्रीष्टले जतिको प्रोटेस्ट विरोध अरूले गरेकै छैन। एक ठाउँमा त येशूले यसो पनि भन्नुभयो, परम्पराको खातिर परमेश्वरको वचन निकम्मा भएको छ भनेको छ। परम्परा यो अहिले जति पनि क्रिस्चियनहरूले यस्तो गर्नुहुन्छ, उस्तो गर्नु हुँदैन, यस्तो खानुहुन्छ, उस्तो खानु हुँदैन भन्ने जुन कुराहरू उठाइरहनु भएको छ, गरिरहनु भएको छ, त्यो चाहिँ मलाई के लाग्छ भने परमेश्वरको वचनले भनेको कारणले र परमेश्वरको वचनबाट प्रभावित भएर चाहिँ उहाँहरूले भन्नुभएको होइन। यो चाहिँ संसारमा जसरी मानिसहरू घर परिवार खेतीपाती पेसा व्यवसाय सबै त्यागेर एउटा त्यागी भन्छ नि, अब अन्यथा नहोस्, हामी अरू कुनै पनि समुदायलाई असर पर्ने कुरा हामी गर्दैनौँ, तर त्यस्तो छ के जोगी बन्ने, साधु बन्ने, अर्थात् अर्को कुनै किसिमको चाहिँ नि तपाईँको चाहिँ नि सबै त्याग्ने के। अनि हामी ख्रीष्टलाई विश्वास गर्नेहरू पनि त्यस्तै नै हो, सेवकाईमा आइसकेपछि सबै त्यागेरै आएको भन्ने जुन कुरा छ, म त्यो कुरामा विश्वास गर्दिनँ। किनभने पावलले व्यवसाय गरेको छ, अर्थात् काम गरेको छ। हेर्नुहोस्, पावलले जत्रो सेवकाई अहिले नेपाली क्रिस्चियन जगतमा कसले गरेको छ? कसैले पनि गरेको छैन, अथवा विश्वमा नै म भन्छु कि गरेको छैन। त त्यत्रो सेवकाई राज्य नै पुरै हल्लाउने गरी सेवकाई गर्ने व्यक्तिले काम गरेको छ भने हामी इसाईहरूले के गर्नुपर्छ भने काम गर्नुपर्छ। अनि अर्को कुरा के हो भने बाइबलमा राजा भएको होइन, प्रधानमन्त्री भएको तपाईँहरूले सुन्नु भएको छ, देख्नु भएको छ, घटनाहरू प्रशस्तै छन् भने तपाईँ युसुफ, तपाईँलाई थाहा छ, युसुफ प्रधानमन्त्री भयो नि होइन। अनि युसुफको जस्तो विश्वास, युसुफ जति तपाईँको जेलमा जान तयार गएको होइन र, युसुफ गएको हो नि त, त्यो व्यक्ति प्रधानमन्त्री भयो। अर्को कुरा के हो भने मोसाको कुरा गरौँ। मोसाले मिश्रमा इजरायलीहरूलाई दासत्वबाट छुटाएर ल्यायो। त्यो सानोतिनो कुरा थिएन, सानो चुनौतीको कुरा थिएन, ठुलो चुनौतीको कुरा थियो। त्यस्तो चुनौतीहरू बेहोरेर के हो भने दासत्वबाट आफ्नो जातिहरूलाई हामी बचाएको त्यहाँ पाउँछौँ। भनेपछि त्यो राज्यको विरुद्ध, त्यो मिश्र भन्ने देशको विरुद्धमा थियो नि त त्यो कुराहरू। भने यसरी प्रभुका जनहरूले काम गरेको छ भने हामी नेपाली क्रिस्चियनहरूले पनि के गर्नुपर्छ भने अब प्रशस्त मात्रामा काम गर्नुपर्छ। र अर्को कुरा के हो भने जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो नि, त्यहाँ पनि हामी के पाउँछौँ भने काम चाहिँ त्यो जिम्मेवारी, त्यो बगैँचाको हेरचाह गर्ने जिम्मेवारी, त्यो चाहिँ काम हो। त्यो काम दिएको हामी पाउँछौँ। त्यसैले हामी हरेकलाई परमेश्वरले काम दिनुभएको छ, हामीले काम गर्नुपर्छ। अनि यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, त्यो खानुहुन्छ, त्यो खानु हुँदैन भन्ने जुन मानसिकता मानिसले बोकेको छ, यो चाहिँ परमेश्वरको वचनबाट प्रभावित भएर होइन, यो चाहिँ कुनै धर्म कर्म र सांसारिक परम्पराको आधारमा भनेका कुराहरू हुन्। अनि यसलाई अझै प्रश्न पार्ने हो भने तपाईँको सामरियामा चाहिँ के भन्छ, प्रभु येशू चाहिँ होइन, सामरी स्त्री, त्यहाँ चाहिँ के रहेछ भने यहुदीहरू त्यो ठाउँमा जाँदैन पनि रहेछ, त्यो ठाउँको पानी खाने त कुरै धेरै फरक कुरा हो। तर येशू ख्रीष्ट त्यो ठाउँमा जानुभयो। जातीय एउटा जुन एउटा विभेद थियो होइन, त्यो कुराहरू चाहिँ हामी तोडेको देख्छौँ भनेदेखि हामी इसाईहरूले यो सबै कुरा हटाउनको निम्ति हामीले उदाहरणीय भएर विभिन्न ठाउँमा काम गर्नुपर्छ। र अर्को कुरा के हो भने अझै हामी क्रिस्चियनहरूले बुझ्नुपर्ने कुरा चाहिँ उत्पत्ति 28मा परमेश्वरको वचनले के भन्छ भने सारा कुरालाई के भन्छ भने बसमा पार्दै जाऊ, के अधिकार गर्दै जाऊ भनेर भन्छ। यो देशलाई राम्रो बनाउनु छ भने हामीले यो देशको प्रशासनिक क्षेत्रमा क्रिस्चियनहरू पुग्नुपर्छ, यो देशको शिक्षाको सुधारको निम्ति त्यो सुधार्ने ठाउँमा क्रिस्चियन पुग्नुपर्छ, अनि लगायत यो देशको विभिन्न विकास निर्माणका कुराहरू अर्थात् प्रशासनिक क्षेत्रका कुरा यी विभिन्न ठाउँहरूमा चाहिँ क्रिस्चियनहरू पुग्नुपर्छ। किनभने परमेश्वरको वचनले नै भन्छ कि सबैलाई चाहिँ के गर, बसमा पार गर अनि तिनीहरूलाई अधिकार गर भनेर भन्छ। अनि त्यो चाहिँ क्रिस्चियनहरूलाई परमेश्वरले दिनुभएको कुरा हो। त्यो कुरा चाहिँ हामी क्रिस्चियनहरूले सोच्नुपर्छ।
हजुर हजुर हजुर। तपाईँले धेरै कुरा भन्नुभयो। एकचोटि तपाईँले क्रिस्ट येशूलाई कसरी विश्वास गर्नुभयो, कसरी तपाईँ क्रिस्चियन हुनुभयो त बताउन सक्नुहुन्छ हामीलाई?
म सक्छु। मैले चाहिँ मेरो श्रीमती बिरामी भयो,
हजुर।
धेरै डक्टर, एउटा उहाँको नाम दिन्छु म, गोपाल भन्ने डाक्टर हुनुहुन्थ्यो, मेरो घरमा उहाँलाई ल्याएर राखेको थिएँ। धामी झाँक्री यी सबै लामाको ठोपानी भन्ने मलाई एउटा लामाको मन्त्र पनि धेरैवटा मन्त्र आउँछ, तपाईँलाई एउटा भनिदिन्छु ल। तुइसुम सँगै गुरु रोम्पन्छे मैगुटु कुन्दा देव छिनपोस्या पुन्चल दुई दुईटा कोचल छिनाक साङ्मी परछे सेवा दाङ सब्बा लुङ्गी दुप चिङ्किला ओम भामे पेमे होम वज्र गुरु पेमा सिद्धि। यस्ता मलाई म बुद्धिस्ट, यो चाहिँ एक प्रकारको मन्त्र हो।
त्यो चाहिँ के भनेको थियो?
त्यो चाहिँ सुब्य फाप्य राम्रो होस् यस्तो उस्तो यो आशीर्वादको कुराहरू हो, यस्तो छ। यो चाहिँ नाक टाँस्ने बेलामा के गर्ने बेलामा हुन्छ क्या, त्यस्तो गरिन्छ। मलाई अरू पनि आउँछ तर म यहाँ अलिक समय छैन होला, म भन्दिनँ। सबै आउँथ्यो। अनि त्यति बेला म स्कुल पढाउँथेँ, म एउटा शिक्षक हो। अनि मेरो श्रीमती बिरामी भयो। अनि मलाई सबैले के भन्यो भने तपाईँले अब तपाईँको श्रीमती बाँच्दैन, यो खर्च गर्नु चाहिँ के मात्रै हो भने तपाईँलाई दुःख मात्रै हो, त्यसैले गर्दाखेरि तपाईँ भर्खर जवान पनि हुनु, मेरो भर्खर बिहे भएको थियो, त्यस्तै 6 महिना वर्ष दिन पनि भएको थिएन होला बिहे गरेको। अनि त्यस्तो भएपछि चाहिँ मैले सुनेको थिएँ कि क्रिस्चियनहरूको पनि शक्ति हुन्छ अरे, मैले सुनेको थिएँ। तर म क्रिस्चियनहरू त्यति बेला पटक्कै मन नपराउने, यो सबै विदेशी धर्म, यो केही पनि होइन, बेकारका कुराहरू हुन् भनेर भन्थेँ। तर रातको 3 बजे त्यो भनिसकेपछि हाम्रो त्यो रुङ्ने आएको थियो कि बिरामी अब मर्छ भनेर सबै गाउँभरिको मान्छे रुङ्ने आएको थियो। कोही बागचल खेल्ने, कोही तास खेल्ने, कोही गफ गर्ने, कोही के गर्ने, यस्ता थिए। अनि 5-6 जना 6-7 जना भाइहरू जुर्कै उठेर हिँडिहाल्यो, ल लिएर आउँ, मर्नुभन्दा बरु बौलाउनु निको भनेर चाहिँ अनि लिएर आइयो। उहाँहरूले आएर चाहिँ येशूको नाममा हट भनेर प्रार्थना गरिदिनु भयो। मेरो श्रीमती त्यस्तै 3:30 4, 4:30 यस्तैदेखि त्यो दाँत बाँधेर पुरै ऊ भइसक्यो कि, अनि हरियोबाट रातो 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 हुँदै उज्यालो हुँदै आयो। अनि त्यस पछाडि केही समय चाहिँ चल्न थाल्यो, बोल्न थाल्यो। मलाई के भयो भन्दा तिमी केही पनि भएको छौ भनेर हामीले भन्यौँ। अनि ऊ चाहिँ त्यस पछाडि पूर्ण रूपमा निको भयो नि। हामी चाहिँ बिरामी रोगेको कारणले बिरामी जस्तो भयो, किन 3 दिन 3 रात चाहिँ हामीले त्यसो गरेका थियौँ। अनि डक्टर पनि पैसा दिँदैन, मान्छे मर्छ भनेर चाहिँ निराश भइरहेको थियो। सबैलाई हामीले पछि गएर पेमेन्ट सेमेन्ट सबैलाई गरेर पठायौँ। अनि त्यो दिनदेखि मेरो श्रीमती चाहिँ तपाईँको कहिलेकाहीँ डायरिया यस्तो उस्तो रुगामार्गी अलिअलि लाग्छ, तर त्यस्तो रोग छैन, पूर्ण रूपमा परमेश्वरले निको पार्नुभयो। अनि त्यहाँबाट चाहिँ मैले मेरो विचार आयो, म बाइबल पढ्छु भनेर मैले बाइबल पढेँ। बाइबलमा पढ्दाखेरि चाहिँ उद्धारकर्ता मुक्तिदाता प्रभु येशूको बारेमा लेखिएको रहेछ। अनि जीवन लिने र दिने होइन, बाटो सत्य र जीवन उहाँ बाहेक अर्को रहेनछ। उहाँ त मृत्युलाई जितेर स्वर्गारोहण हुनुभएको, अनि मृत्युबाट बौरी उठेको, मरेकोलाई बचाउनु भएको, अन्धोलाई आँखा दिएको, लङ्गडहरूले खुट्टा टेकेको, 38 वर्षसम्म सबैभन्दा मलाई छोएको दुईवटा घटना छ। एउटा लाजरसको मृत्यु, अनि त्यस पछाडि त्यो बेथानियामा चाहिँ त्यो लाजरस बाँच्यो, अचम्म भयो। अनि अर्को चाहिँ के हो भन्दाखेरि 38 वर्षसम्म एउटा स्यापले भनौँ न, त्यो के भन्छ बेथसदामा कोही आएर चाहिँ मलाई यो पानीमा पानी छचल्क्यो भने चाहिँ फ्याँकिदिने व्यक्ति फ्याँकिदियो भने चाहिँ म निको हुन्छु भन्ने त्यो आशामा बसेको। त्यति बेला येशू पुग्नु भएर येशूले निको बनाउनु भयो। मेरो हृदय ओ येशू धेरै यति धेरै प्रेम गर्नुहुँदो रहेछ। र अर्को मलाई अर्को घटना के छ भने यो कुष्ठरोगीलाई चाहिँ के छ भने म कुष्ठरोगीको बारेमा अलिअलि जान्दथेँ। भारतमा कुष्ठरोगीलाई के गरिन्छ भने जङ्गलमा लगिन्छ अनि लामो एउटा भाटा बनाइन्छ, अनि उसलाई चाहिँ खानेकुरा पनि त्यो भाटाबाट सट्ट उसलाई पर पुऱ्याइन्छ अनि दिन्छ, अनि उसले खान्छ। किन त्यसो गरेर सुकेको फेरि त्यो किन भन्दाखेरि कुष्ठरोग सर्छ भनेर, कुष्ठरोग सर्यो भने त्यस्तो बहिष्कार समाजले नै बहिष्कार गरेको गर्नुपर्ने त्यो रोग लागेको व्यक्तिलाई येशूले छुनुभयो मेरो हृदय चाहिँ साँच्चै नै परिवर्तन भयो। अनि त्यस दिनदेखि चाहिँ उद्धारकर्ता र मुक्तिदाता भनेर साँचो रूपमा विश्वास गरेर अनि म सेवकाईमा हिँड्न थालेको। मलाई त्यत्रो धेरै ट्रेनिङ आदि त्यहाँनिर दिई पनि परेन, मेरो गवाही नै के भयो भने काफी भयो। अनि हजारौँ हजार मानिसहरूले चाहिँ मेरो जीवनबाट प्रभुलाई विश्वास गरे। त्यसरी मैले विश्वास गरेँ।
हजुर हजुर। अब तपाईँहरूलाई के आरोप छ भन्दाखेरि अब तपाईँहरूले त डलर देखेर चाहिँ विश्वास गर्नुभएको, यो धर्म परिवर्तन गर्यो भनिरहेछन् कतिजनाले। अब कतिले तपाईँहरू जस्तोलाई चाहिँ अब यो चर्चको चाहिँ होइन ठेकेदार पहिला 500 थियो, अहिले 17,000 थियो भन्ने आरोप लगाइरहेका छन्। अब प्रलोभनमा परेर तपाईँहरू चाहिँ क्रिस्चियन भएको भन्ने कुरा गर्नुभएको छ होइन खुसबु ओलीज्यूले। भन्न खोजेको तपाईँको गवाहीबाट चाहिँ उहाँलाई स्पष्ट हुनुपर्ने, तर तपाईँको गवाहीलाई उहाँले पत्याउन चाहनुहुन्न फेरि।
यो यस्तो हो, खुसबु ओलीलाई खासै म त्यस्तो भन्दिनँ, किनभने उहाँले ख्रीष्ट येशू को हो के हो भन्ने कुरा चिन्नु भएको छैन, जान्नु भएको छैन। नजानेपछि त्यस्तो विरोध गर्छ। मैले पनि गरेको हो, मैले पछि प्रभुलाई चिनेपछि पश्चाताप गरेँ। र अर्को कुरा के हो भने हामी चाहिँ तपाईँको एउटा पवित्र जाति अर्थात् हामी पाप चाहिँ येशूको रगतले धोइएको एउटा धार्मिक, येशू ख्रीष्टको धार्मिकता चाहिँ हामीमा भएको हुनाले कुनै पनि सफा कुरामा मैलो लाग्नु अर्थात् त्यो दाग लाग्नु भनेको त्यो लाग्ने नै रहेछ। अनि सानो लागिहाल्यो भने पनि त्यसलाई जुम बनाएर चाहिँ हेर्ने कुरा हुन्छ। यो किन मैले त्यसो भनेको भन्दाखेरि हामी धनी भयौँ भने पनि यसले पक्कै पनि काहीँ कतैबाट डलर खाएर यो धनी भयो भन्ने आरोप आउँछ। र अर्को गरिब भयो भने पनि हामीले धर पाउँदैन, यो यसको प्रभुले चाहिँ त्यसलाई आकाशबाट झार्दैन भनेर आरोप लाउँदो रहेछ। हामीलाई धनी बन्न पनि हामीलाई चाहिँ नि भन्दा पनि हामीलाई आरोप आउँछ नै, धर छैन, गरिब हुँदा पनि धर छैन, एउटा कुरा त्यो। र अर्को कुरा डलर खाएर भन्ने कुरा चाहिँ के हो भने कुनै पनि मान्छेलाई जिन्दगीभरि डलर दिएर एउटा धर्मको आफ्नो धर्ममा आस्था राख भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्दैन भने त्यो सम्भव पनि छैन, त्यो हुँदैन पनि। र के हो भन्दाखेरि त्यो डलर दिएर एकछिनको नक्कलीको रूपमा हुनसक्छ, हुन सक्ला एकछिन हो भनेर भनेर एउटा दर्शक जस्तो भएर हेर्न सक्ला, तर सधैँभरि जस्तो म येशू ख्रीष्टको बारेमा म यति धेरै विश्वास गर्छु र म येशूको प्रेमलाई यति गहिरो तरिकाले जान्दछु र मैले जानिसकेपछि म के गर्छु भने ख्रीष्ट येशू चाहिँ यस्तो हो है भनेर मैले जानेको कुरा अरूलाई के गर्छु भने बताउँछु, विश्वास नगर्नेलाई बताउँछु होइन भन्छु। तर डलर खाएको भने त्यो डलर खाएको मान्छेले येशू ख्रीष्ट यस्तो र उस्तो भन्न जान्दैन कि। त्यसैले गर्दाखेरि यो सबै कुराहरू के हुन् भने आरोप मात्रै हुन्, यो होइन। र क्रिस्चियनहरूलाई जब राम्ररी प्रभुलाई विश्वास गर्ने व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ, उसले गरेको काममा, विभिन्न कुराहरूमा कसरी गर्ने भन्ने कुरामा पनि मेरो भरोसा चाहिँ के छ भने परमेश्वरले त्यो ज्ञान बुद्धि पनि दिनुहुन्छ कि। सही ज्ञान बुद्धि कुनै पनि पेसा व्यवसाय गर्दा ज्ञान मात्रै पायो भने मात्रै पनि के हुन्छ भने उसको व्यवसाय राम्रो भएर जान्छ र उनीहरू के हुन्छन् भने सबै कुरामा माथि हुन्छन्। र अर्को कुरा के हो भने उनीहरूसँग केही नभए तापनि प्रभुलाई साँचो भरोसा गरेको कारणले गर्दाखेरि उनीहरूको प्रभुमा आशा हुन्छ। त्यो आशा बोक्ने व्यक्ति, आशा भएको व्यक्ति प्रायः के हुँदैन, निराश हुँदैन। धेरै मान्छेले नभए पनि उसलाई के देखिन्छ, भएको जस्तो देखिन्छ।
हजुर हजुर। अब तपाईँ पहिला धेरै यसो हेर्दाखेरि तपाईँ पढे लेखेको जस्तो व्यक्ति पनि देखिनुहुन्छ, नम्बर एक। अर्को कुरा अघि तपाईँले मन्त्र पनि जपेर देखाइदिइहाल्नुभयो होइन, धेरै कुरा जान्नु भएको व्यक्ति पनि हुनुहुँदो रहेछ। सायद तपाईँले हिन्दूहरूको धर्मग्रन्थ पनि जान्नुहुन्छ, बुद्धिस्टहरूको धर्मग्रन्थ पनि जान्नुहुन्छ। अब हिन्दूहरूको धर्मग्रन्थ जानेर पनि बुद्धिस्टहरूको धर्मग्रन्थ जानेर पनि तपाईँ बाइबलप्रति किन आकर्षित हुनुभयो? खुसबु ओलीलाई के जवाब दिन चाहनुहुन्छ? किनभने खुसबु ओलीले के भनिरहेको छ भने हामीसँग वेद हुँदाहुँदै, हामीसँग हिन्दू शास्त्र हुँदाहुँदै अहिले चाहिँ किन चाहिँ यो विभिन्न मार्क्सिस्ट आउनु पर्यो, किन अन्य देशहरूबाट राजनीति गर्नु पर्यो भनेर चाहिँ काङ्ग्रेसहरूलाई अनि तपाईँको माओवादीहरूलाई, कम्युनिस्टहरूलाई, रासपाहरूलाई उहाँले चाहिँ के गराउनु भएको छ भने तल झार्ने काम गराउनु भएको छ भने अब यो प्रत्येक राजनीति चाहिँ क्रिस्चियनिटीबाट चाहिँ मानिस प्रभावित भएको हो भन्ने कुरा उहाँले चाहिँ आरोप पनि लगाइरहनु भएको छ होइन? यो ग्रन्थ चाहिँ हामीसँग वेद हुँदा हुँदा किन बाइबल चाहियो जस्तो खालको कुरा उहाँले गर्नु भएको छ। तपाईँ कसरी बाइबलप्रति आकर्षित हुनुभयो? किन अरू धर्म ग्रन्थमा तपाईँले विश्वास गर्नु सक्नु भएन? किन अरू राजनीतिमा, अहिले तपाईँले राजनीतिक कुराकानी गर्दाखेरि पनि तपाईँले बाइबलकै धेरै उदाहरण दिनुभयो।
यस्तो छ, बुद्ध धर्मको बारेमा अलिकति भन्नुपर्दाखेरि उहाँहरूको आस्थाप्रति मेरो, उहाँहरूले जुन कुरा गरिरहनु भएको छ मेरो कुनै पनि टिका टिप्पणी छैन, उहाँहरूलाई सम्मान गर्छु, किनभने उहाँहरू परमेश्वरको सृष्टि हुनुहुन्छ, मानिसहरू, उहाँहरूलाई म प्रेम गर्छु।
हजुर,
तर बुद्ध भनेको राजाको छोरा हो, अनि यति सुखमा बस्नु भएको रहेछ कि उहाँले अब त्यो इतिहास हेर्दाखेरि त्यस्तै देखिन्छ, तिनवटा कुरा देख्नुभयो। एक दिन बिरामी देख्नुभयो, एक दिन मरेको मान्छे देख्नुभयो, अनि अर्को उहाँले
बुढो मान्छे देख्नुभयो, गरिब देख्नुभयो,
रोगी, होइन तिनवटा देख्नु भएको छ, एउटा बुढो, रोगी र के भने अर्को मरेको। अनि यो तिनवटा कुराले उहाँलाई के भयो भने यो ज्ञान उहाँलाई भएन, किन मर्छ, किन बुढो हुन्छ र किन मर्छ भन्ने कुरा होइन, किन यो तिनवटा कुराले उसलाई के भने अति नै पिरल्यो।
उत्तर चाहियो उहाँलाई।
किन मर्छ, किन बुढो हुन्छ र भन्ने विषयले उसलाई खुल्दुली भयो। अनि
भन्न खोजेको उहाँले त्यत्रो अध्ययन गरे तापनि, त्यत्रो अध्ययन गर्नुहुन्थ्यो नि उहाँले दरबारमा हुर्केको कारणले गर्दा।
होइन उहाँ होइन उहाँको अध्ययन थिएन त्यति बेला, पहिलो यो दरबारमा भएको कुरा हो। देख्यो उहाँले तिनवटा कुरा,
हजुर,
अनि अचम्म भयो, किन मर्छ, किन रोगी हुन्छ र किन बुढो हुन्छ होइन। यो तिनवटा कुराले उहाँलाई उहाँको ज्ञान भएन, उहाँलाई कसरी हुन्छ त। अनि त्यही ज्ञान खोज्न चाहिँ उहाँ के गर्नुभयो, जङ्गल विभिन्न ठाउँमा जानुभयो। अन्तिममा ज्ञान पाउनु भएछ। के ज्ञान पाउनु भएछ? मर्दो नै रहेछ, बुढो हुँदैन रहेछ र रोगी हुँदो नै रहेछ भन्ने कुरा ज्ञान पाउनुभयो। त्यसो भइसकेपछि मर्ने, बुढो हुने र रोगी हुने यो मान्छेले अब यो एक दिन मर्ने मान्छेले किन हत्या गर्नु, किन लोभ गर्नु, किन पाप गर्नु होइन, एक दिन मर्ने त हो। मान्छेको अन्तिम किन जन्म्यो भने अन्तिम मर्नु। यस कारणले लोभ पाप नगरेर शान्तिसँग बस भन्ने कुरा उहाँले गर्नुभयो। त्यो शान्तिसँग बस भन्ने कुरा चाहिँ के हो भने संसारलाई एक प्रकारले अलिकति प्रभावित बनायो। तर एउटा त्यहाँ प्रश्न छ, यदि बुद्ध साँच्चै नै ईश्वर हो भने होइन, भगवान हो भने किन मर्छ, किन बुढो हुन्छ र किन रोगी हुन्छ भन्ने कुरा त सृष्टिकर्ता हो नि त भगवान भनेको त। त्यति उहाँलाई के रहेन रहेछ भने ज्ञान रहेन रहेछ, त्यही ज्ञान खोज्न जानुभएको। त्यसैले गर्दाखेरि बुद्ध के होइन भने अब मेरो विश्वास चाहिँ मैले बुझेको यसले कसैलाई पनि असर नपरोस्, उहाँ ईश्वर होइन, हामी जस्तै मानिस हो। त्यसैले गर्दाखेरि उहाँलाई ईश्वरको रूपमा विश्वास गर्न हामी सक्दैनौँ। तर येशू ख्रीष्ट चाहिँ हेर्नुहोस्, येशू ख्रीष्ट चाहिँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। बाइबलमा त्यो भनेको कल्पना गरेर मरेको थियो होला, बुढो भएको थियो अथवा त्यो के च्यानमा गाडेको थियो होला, कुनै मान्छेले कल्पना गरेको कुरा होइन। त्यो चाहिँ के हो भने साँच्चै मरेको थियो, क्रुसमा टाँगेर मारिएकै थियो, अनि च्यानमा गाडिएकै थियो, अनि च्यानबाट साँच्चै नै के हो भने बौरी उठ्नु भएकै थियो। र बौरी उठेर कति चाहिँ के हो भने मान्छे पनि बौरी उठिन्छ, मरेपछि बौरी उठ्छ अनि फेरि पछि बुढो भएर फेरि मर्छ। तर येशू चाहिँ के गर्नु भएन भने मर्नु भएन, के अरे फेरि बौरी उठेर फेरि मर्नु भएन, स्वर्गारोहण हुनुभयो। यहाँ फरक छ। अनि मृत्युलाई जित्ने होइन, मृत्युलाई जित्ने येशूले त्यहाँ बाइबलमा पढ्यो भने अझै हामीले अचम्म अचम्मको कुरा गरेको हामी पाउँछौँ। त्यसैले गर्दाखेरि ख्रीष्ट चाहिँ साँच्चै नै के हुन् भने परमेश्वरको पुत्र हुनुहुन्छ। किनभने उहाँले अझै एउटा लाजरसको कथा के छ भने मरेकोलाई के लाजरसलाई च्यानभित्र गाडिएको थियो। येशूले भन्यो लाजरस बाहिर मरेको थियो, मानिसहरू सबै यो गनाइसक्यो होला, यो अब काम छैन होला होइन, यो मान्छे के गरिरहेको छ भनेर अचम्म मानिरहेको थियो। तर येशूले के गर्नुभयो भने त्यो मरेको मानिसलाई बचाउनु भयो। यो गर्न सक्ने कोही पनि छैन। त्यसैले गर्दाखेरि ख्रीष्ट चाहिँ साँच्चै नै परमेश्वरको पुत्र अर्थात् परमेश्वर हुनुहुन्छ।
उद्धारकर्ता र मुक्तिदाता, सारा मानव जातिको पाप मोचनको लागि यो संसारमा आउनुभएको परमेश्वर हुनुहुन्छ भनेको बुद्ध धर्म र हाम्रो बाइबलमा मैले भेटेको फरक यो हो भने अब अरू धर्महरू पनि धेरै छन्, म सबै धर्म त म जान्दिनँ किनभने मेरो समझले भ्याउने कुरा पनि होइन र संसारको सबै कुरा जान्न पनि म उ गर्दिनँ। तर धेरैभन्दा धेरै तपाईँको पण्डितज्यूहरूको मैले कुरा सुनेको जो चाहिँ प्रभुमा आउनुभएको छ, मलाई बप्तिस्मा दिनुहुने पनि जीवन छेत्री भन्ने हुनुहुन्थ्यो। उहाँ पण्डित एकदम यस हिन्दू धर्म यस्तो उस्तो सबै कुरा जान्नुहुने, तर उहाँले के भन्नुभएको छ भने साँचो उद्धारकर्ता र मुक्तिदाता र परमेश्वरको पुत्र मानव जातिको मुक्तिको निम्ति यो संसारमा आउनुभएको जीवित परमेश्वर चाहिँ प्रभु येशू नै हुनुहुन्छ भनेर मलाई भन्नुभएको थियो। अनि त्यसको आधारमा मैले के देख्छु भने उहाँले बुझेअनुसार पनि त्यो धर्मकर्म मान्ने मान्छेले बुझे हिन्दू धर्मको बारेमा जान्नुहुने त्यो जीवन छेत्री उहाँले पुस्तकहरू पनि लेख्नु भएको छ धेरै, अहिले पनि उहाँको पुस्तकहरू हामी पाउँछौँ। भनेपछि उहाँले बुझेको हिन्दू धर्म, मैले बुझेको बुद्ध धर्म र मैले बुझेको बाइबल जो छ, अनि बाइबलमा भएको परमेश्वर नै साँचो परमेश्वर हो भन्ने कुरा चाहिँ म यसरी बुझ्दछु। र म अन्य धेरै धर्मको ज्ञाता चाहिँ म होइन, तर मैले आस्था राखेको, मैले विश्वास गरेको धर्मको चाहिँ कुरो त्यो थियो।
हजुर, अब बुद्ध आफैले पनि म भगवान् होइन रे भन्नुभएको छ रे भन्ने कुरा गरेका छन्। अब यो उहाँहरूको ग्रन्थमा उहाँ आफै पनि नास्तिक हुनुहुन्थ्यो रे भन्ने भन्छन् कतिजनाले।
अनि यस्तो छ, अझै अब यसको गहिरिएर जाने हो भने
अनि कतिजनाले चाहिँ यो बुद्ध पनि विष्णुकै अवतार हो भनेर स्वीकार गरेको कुरा पनि छ। हिन्दूहरूले चाहिँ त्यसरी चाहिँ दाबी गर्दा रहेछन् के यो चाहिँ यो बुद्ध धर्मलाई त हिन्दूहरूले जोगाएको हो भन्ने दाबी पनि छ होइन।
होइन,
अब गर्दा गर्दै क्रिस्चियन धर्मलाई पनि हिन्दूहरूले जोगाएको हुन् होइन। जिजस क्राइस्ट चाहिँ कृष्णबाट चाहिँ बुद्धि प्राप्त गरेको हो भनेर चाहिँ यस्ता विभिन्न प्रकारको झुटो अहिले कुराहरू चाहिँ हिन्दूहरूले गरेको अवस्थाहरू छ अहिले बुद्धको बारेमा। र त्यसपछि जिजस क्राइस्टको बारेमा चाहिँ हिन्दूहरूले यस्ता यस्ता कुराहरू गरिरहेका छन्। जिजस क्राइस्टलाई पनि तपाईँको चाहिँ हिन्दू गुरुहरूले नै सिकाएको हो होइन। यता कश्मीरसम्म यो व्यक्ति आएको थियो, यहाँबाट सबै कुरा सिकेर उता इजरायलमा गएर सिकाएको हो भन्ने कुराहरू पनि गरेका छन्। यो सही हो?
यो सबै मनगढन्ती कुराहरू हो। येशू ख्रीष्टलाई कसैले पनि सिकाएन कि येशू ख्रीष्ट कन्या मरियमको कोखबाट जन्मिनु भयो अनि आफ्नो बुवा र आमासँग हुर्किनु भयो। बुवा र आमाले जे पेसा गर्नुभएको थियो त्यो पेसा गर्नुभयो। अनि एक दिन यूहन्ना द्वारा पानीको बप्तिस्मा लिनुभयो। अनि त्यस पछाडि हामी के देख्छौँ भने केही 3 वर्ष लगभग उहाँले सेवकाई गर्नुभयो। 3 वर्षमा उहाँले संसारमा कसैले नगरेको अचम्म अचम्म कामहरू उहाँको जीवनबाट भयो। अनि उहाँले ईश्वरको पुत्र हो भन्ने कुराको के गर्नुभयो भने प्रमाणित गर्नुभयो। अझै प्रमाणित त के हो भने आज हामीलाई भन्दा पनि हिन्दू धर्म मान्ने यो अरू जैन अर्थात् अन्य बुद्धिस्ट धर्म मान्नेहरूलाई भन्दा पनि उहाँले उहाँ नै जन्मेको जातिको धर्मलाई यहुदीहरूको बिचमा जिजस क्राइस्ट is lord अर्थात् सन अफ गड अर्थात् परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट हो भन्ने कुराको चाहिँ उहाँले विभिन्न तरिकाले उहाँले के गर्नुभएको छ भने प्रमाणित गर्नुभएको छ। उहाँले यस्तो यस्तो अचम्म कि त्यो कुनै व्यक्तिले मनमा कुनै कुरा सोच्यो भने पनि प्रभुले के गर्नुहुन्थ्यो भने उसको मनको कुरा चाहिँ जान्नु, तिमी यस्तो भन्न त्यो मान्छेले यस्तो भन्न चाहिरहेको छ भन्ने कुरा उहाँलाई थाहा हुन्थ्यो। अनि त्यो भएर उहाँलाई त्यस्ता धेरै किसिमका जाँचहरू पनि गरे, यो परमेश्वरको पुत्र हो कि होइन भनेर। त्यो कुनै पनि जाँचमा के गर्न सकेन भने उहाँलाई होइन भनेर कसैले प्रमाणित गर्न सकेन। उहाँ चाहिँ साँच्चै नै परमेश्वरको पुत्र नै हुनुहुन्थ्यो। यतिसम्म कि जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो नि, सूर्यले आफ्नो चमक दिएन भन्छ, भूकम्प गयो भन्छ। यो किन भयो भनेर भन्दाखेरि त्यहाँ बाइबलमै ठ्याक्कै त्यो कुरा त छैन, तर मेरो एउटा मनमा के छ भने सृष्टिकर्ता परमेश्वर, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वर चाहिँ क्रुसमा हुँदाखेरि सूर्यले आफ्नो चमक दिन सकेन भन्ने हो, हेर्न सकेन भन्ने हो, भूकम्प गयो, धरती काम्यो। अनि येशू ख्रीष्टसँग यस्तो शक्ति थियो कि तपाईँको आँधीलाई पनि हप्कायो भने रोकिनु पर्ने कि त्यस्तो शक्ति। अनि भनेपछि प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ। र मलाई त्यस पछाडि मैले प्रभुलाई विश्वास गरे पछाडि एउटा इतिहास पढेको थिएँ। बेलायतमा कसरी हाम्रो एसिया महादेशमै जन्मेको प्रभु येशू ख्रीष्टको सन्देश पुग्यो भन्दाखेरि गोरा जातिहरूको चाहिँ नयाँ कुराहरू अध्ययन गर्ने अनि बुझ्ने, अनि हिब्रू भाषामा लेखिएको बाइबल हैन, इजरायलमा त्यहाँ हिब्रू भाषामा लेखिएको बाइबल पढ्नको निम्ति उनीहरूले सबभन्दा पहिला हिब्रू भाषा सिके। अनि त्यही बाइबललाई उनीहरूले के गरे भने अङ्ग्रेजी भाषामा बनाए। अनि त्यो चुनौती रहेछ। कसरी भन्दाखेरि अनि त्यो यति ठुलो चुनौतीको बिचमा पनि उनीहरूले त्यो काम गरे। अनि त्यो बेलायतमा चाहिँ जिउँदै जलाउँछु, जलाएर कतिलाई आजीवन कारावास, मृत्युदण्ड, यी सबै कुरा दिए ती जब बाइबल पढेर प्रभु येशूलाई विश्वास गर्नेहरूलाई उनीहरूलाई जिउँदै जलाउँछु, मारिहाल्छु, काटिहाल्छु, अर्थात् देश निकाला गरिहाल्छु, यो संसारमै नभएको सजाय तिमीहरूले पाउँछ भन्दा पनि उनीहरू के गर्न सक्दैन, जिउँदो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न अर्थात् त्याग्न सक्दैन थिए। अनि यति गर्दा पनि त्याग्दैन भने यो कस्तो छ त बाइबल भनेर त्यो देशको राजकुमारले चाहिँ बाइबल पढ्छ। बाइबल पढिसकेपछि के पाउँछ भन्दाखेरि त्यहाँ त राज्य फुटाउने, विभाजन गर्ने, फल्ना मान्छेलाई फल्ना यस्तो र चिल्ना उस्तो भन्ने त छैन, सबैलाई प्रेम गर्ने कुरा छ त्यहाँ, हैन। अनि एक मात्र मुक्तिदाता प्रभुको चाहिँ प्रभुले चाहिँ मानव जातिलाई गर्नुभएको, यो संसारमा आउनुभएको विशेष उद्देश्य त्यो छ। अनि अर्को कुरा के हो भने राज्यको नियम त यिनीहरूले त मान्नुपर्छ भन्नेसम्म छ। भनेपछि अनि राजकुमारले चाहिँ के गर्छ भने त्यो देशको भरि चाहिँ प्रभुलाई विश्वास गर्न, बाइबल पढ्न फ्री गरिदिन्छ। त्यो देश बाइबलमा एउटा शब्द छ, तिमीहरू संसारको शिर हुनेछौ, पुच्छार हुने छैन, हैन। साँच्ची नै त्यो देश के भयो भने संसारको शिर बन्यो। अहिले हामीले पढेको अङ्ग्रेजी भाषा, हाम्रो नानीहरूले पढेको अङ्ग्रेजी भाषा, हामी उनीहरूको भाषा किन्नु परेको छ। किनभने सरकारी स्कुलमा फेरि पढ्न पाइन्छ नेपाली भाषा, अर्थात् भनौँ न त्यहाँनिर इङ्ग्लिस त हुन्छ, तैपनि अब साँच्चै इङ्ग्लिस जान्ने भने हामीले सब प्राइभेट स्कुल पढ्नुपर्छ नानीहरूलाई। अनि त्यति बेला हामी त्यो इङ्ग्लिस भाषा किनेर पढ्नुपर्छ। उनीहरूको भाषा संसारमा यति इम्पोर्टेन्ट, महत्त्वपूर्ण। त्यो बेलायत भन्ने देशले संसारलाई एक समय आफ्नो अधीनमा पारे, हैन, संसारको शिर। यस कारणले परमप्रभुमा भरोसा गर्ने मानिसहरू र मुलुक चाहिँ के हुन्छ भने साँच्चै नै संसारको शिर हुने रहेछ, पुच्छार होइन। त्यसैले गर्दाखेरि हामी हाम्रो नेपालमा पनि अहिले सबैभन्दा विभेद नभएको चाहिँ क्रिस्चियनहरूको बिचमा नै हो। यहाँ बाहुनले पनि विश्वास गरेको छ, अनि अर्को दलित सबैभन्दा तल्लो जातकोले पनि विश्वास गरेको, सबै विभिन्न जातिहरू भएको भए तापनि त्यहाँ के छैन भने जात भएको भए तापनि भेदभाव छैन, सबै अटाउने। यहाँ को बुद्धिस्ट, को मुस्लिम, को अर्को जाति, को हिमाली, पहाडी, तराई, यस्तो कुनै पनि विभेद नभएको र सबै आँट्न सक्ने चाहिँ मैले देखेको बाइबल हो। त्यसैले परमेश्वरको पुत्र प्रभु येशूमा विश्वास गर्दा पहिलो त उनीहरूले उद्धार मुक्ति पाउँछन् भने त्यहाँ हामीले जीवन समाजले जीवनयापन गर्दा पनि त्यहाँ चाहिँ के पाउँछ भन्दाखेरि सबै अटाउन सक्ने ठाउँ चाहिँ परमेश्वरको वचन र यो ठाउँ मात्रै हो।
हजुर, ठिक छ। अब तपाईँले जुन आवाजहरू पनि उठाइरहनु भएको छ अहिले, अब किसानहरूको लागि तपाईँले आवाज उठाउने कुराकानी गर्नुभयो, तपाईँ आफै व्यक्तिगत रूपमा चाहिँ पुलिस प्रशासनबाट कहिले त्यस्तो व्यवहार सहनु परेछ कि छैन?
मैले परेको छ, तर मलाई परेको मलाई त्यस्तो धेरै पीडा छैन। मेरो मोटरसाइकल एउटा लगिदियो अब जेनजी आन्दोलनभन्दा अगाडि, होइन, पुलिसले पक्रेर लाइसेन्स बिल बुक लान बिर्सिएछ, मैले मेरो स्टाफलाई बोक्न दिएको थिएँ, लग्यो। त्यो हुँदाहुँदै जेनजी आन्दोलन भइहाल्यो। भएपछि के हो भने मैले त्यो बाइक ल्याउनै पाएन मेरो, अनि पछि लिन जाँदा जल्यो भनेर सकियो। मलाई मेरो काम गर्ने मेरो भाइहरूलाई पनि उनीहरूलाई चाहिँ महिनावारी साहुलाई भन्नु, तपाईँले चाहिँ महिनावारी पैसा दिनुपर्छ, अर्थात् के दिनुपर्छ, अनि मात्रै तपाईँले फ्रीमा बाइकमा बोक्नु पाउनुपर्छ भनेर भनिसकेपछि मैले त मेरो गाडी हालेँ, गाडी व्यवस्था गरेँ, मेरो सामान त गाडीले बोक्न थाल्यो। तर म जस्तै सबै के हो भने गाडी हाल्न सक्ने अवस्थामा थिएन, छैन पनि भनौँ न, थिएन। अनि हो उनीहरूलाई चाहिँ मेरो आँखाले पुलिस त्यो ट्राफिकहरूले गरेको अत्याचार चाहिँ मैले देख्न सकिनँ। उनीहरूले एउटा ठाउँको चेकिङ त पार गरेर फेरि अर्को अलिक पर गएपछि अर्को पनि त छ, त्यो पनि पार गर्नु पऱ्यो, फेरि अलिक पर गएपछि अर्को, अनि कति ठाउँमा उनीहरूले त्यो हैरानी बिहोर्ने होइन, त्यो हैरानी चाहिँ नहोस् कि त ल गैर कानुनी नै हो, यो ठुलो अपराधै हो भने पुरै बन्द, किनभने अपराध त गर्नै हुँदैन नि त होइन, र गैर कानुनी त काम त गर्नै हुँदैन नि त। र फाइन तिर्यो, अलिकति उनीहरूलाई भनसुन गर्यो भने चाहिँ पाउने। अर्को कुरा के पनि छ भने त्यहाँ चाहिँ ट्राफिकलाई अलि हजुर भनेर नमस्कार यताउता खुसी बनाएर उनीहरूको दया मायामा ल जा भनेर उनीहरूले जान पनि पाउने होइन, दया मायामा। तर त्यो राम्रो होइन, यसको अन्त्य हुनुपर्छ, सिस्टममा यो देश चल्नुपर्छ, यो सिस्टम पालना गर्न जनता बाध्य हुनुपर्छ, त्यो सिस्टम अनुसार जनता हिँड्नुपर्छ। अनि त्यही सिस्टम चाहिँ के हो भने सरकारको मानिसहरूले पनि पालना गराउनुपर्छ। अनि यो सिस्टम चाहिँ यस्तो है भनेर चाहिँ उनीहरू पनि के हो भने यो कुनै कुनै व्यक्तिको तजबिज अथवा विचारको आधारमा हुनु हुँदैन, सिस्टम जस्तो छ त्यस्तै तरिकाले त्यो भएर चाहिँ उनीहरूलाई के भन्छ ढुक्क हुन्छ, हाम्रो देशको नियम कानुन सिस्टम यस्तो छ, यो अनुसार चल्यो भने हामीले चलेर यसरी काम गर्ने भने उनीहरू ढुक्क हुन्छ। तर के छैन भन्दाखेरि हाम्रो देशमा त्यस्तो सिस्टम नै भरपर्दो छैन। आज एउटा नियम भन्छ, भोलि अर्कै, भोलि अलिक पर्सि अर्कै, अनि के गर्ने के नगर्ने अन्यलमा परिन्छ कि लगानी गर्न पनि सिस्टम पक्का भए पो म डुब्दिनँ, यो सरकारको नियमले मलाई बाधा दिँदैन भनेर चाहिँ खुरुखुरु लगानी हालेर गर्छ। अब आज एउटा सिस्टम भनेको छ, अर्को व्यक्ति त्यो कुनै त्यहाँ अफिसमा हाकेमा पनि त्यसले अर्कै नियम लगाइदिन्छ होइन, अनि गाह्रो, अनि त्यस्तो छ कुरा चाहिँ। त्यो भएर चाहिँ मेरो भन्दा पनि ती अहिले मैले विचार गर्दै जाँदाखेरि यो मात्रै होइन छ, देशैभरि यसरी अन्यायमा परेको रहेछ। र अर्को कुरा के हो भने किसानले चाहिँ खेतीपातीमा 24 घन्टा खटिरहनु पर्ने, गाई भैँसीलाई घाँस काट्न गइरहनु पर्ने, अब आफ्नो काममा व्यस्त भइरहनु पर्ने। त्यसो भइसकेपछि उनीहरू त्यो कानुन बनाउने ठाउँमा गएन, उनीहरू जानु पाएन। र कानुन चाहिँ कसले बनायो, निर्माण गर्यो भन्दाखेरि चाहिँ बिचौलियाहरूले बनायो। बिचौलियाले कहिले पनि तपाईँको त्यो पीडित पक्ष अथवा त्यो सम्बन्धित मान्छेको लागि त्यो ठाउँको लागि बनाउनु, उसलाई कसरी हुन्छ फाइदा हुने खालको बनाउनु। अनि त्यही बिचौलियाको कुरा सुनेर नै के हो भने नेपालको कानुनहरू धेरै चाहिँ निर्माण भएको छ। यो बिचौलियाहरूले बनाएको, उसको स्वार्थको निम्ति बनाएको कानुनहरू नेपालमा फेरिनुपर्छ, बदल्नुपर्छ भन्ने चाहिँ मेरो भावना छ। किनभने साँचो त्यो पीडा भोग्ने व्यक्ति यो नियम चाहिँ यस्तो भए चाहिँ हामीलाई राम्रो हुन्थ्यो भन्ने उनीहरूले यस्तो बनाइदिनु सरकार भनेर उनीहरूले भन्न पनि सक्दैन। मैले पो बल्ल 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 यो काम, यो कुरालाई चाहिँ प्रधानमन्त्री कार्यालयसम्म ल्याएँ, तर लाखौँ अरू किसान दाजुभाइ दिदीबहिनीहरूले त के गर्न सक्दैन भने भनौँ न, उनीहरू सबै कुनै दलालले कुनै मान्छेले भनेको आधारमा नेपालमा यस्तो कानुन छ है भन्ने कुरा हो, उनीहरूलाई त्यो कानुन थाहै छैन कि नियम थाहै छैन। मैले कहाँ गएर बोल्नुपर्ने, मैले बोल्दा बोल्ने कुराहरू कसरी बोल्नुपर्ने अर्थात् त्यो थाहा छैन। र बोल्यो भने उनीहरूलाई के छ भने बरु हामीले यसरी बोल्नु हुँदैन, बोल्यो भने हामीलाई चाहिँ सजाय हुन्छ, अर्थात् उनीहरू डराउँछ भनौँ न एक प्रकारले भन्नुपर्दाखेरि। र कहाँ गएर बोल्ने भन्ने पनि उनीहरूलाई थाहा छैन। त्यसैले गर्दाखेरि ती व्यक्तिहरूलाई चाहिँ यो किसान, मजदुर र श्रमिकहरूको निम्ति चाहिँ वास्तविक के छैन भने उनीहरूको बोलिदिने, उनीहरूको अधिकार अझै पनि आएको छैन। मैले यस्तोसम्म देखेको छु कि 10,000मा बिचरा बिहान 6 देखि बेलुका 7 बजीसम्म काम गर्यो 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 गर्यो, महिना मऱ्यो, पैसा दिन्छ कि भने कतिले नदिएको पनि मैले देखेको छु कि 10,000। काठमाडौँ सहरमा 10,000ले न खाना पुग्छ न कोठा भाडा तिर्न पुग्छ, र पनि बिचरा के हो भने बाध्य। अनि अलिकति चुरीफुरी गऱ्यो, अलिकति मलाई पैसा पुगेन भनेर भन्यो भने तँलाई म काममा राख्दिनँ, तँ जा भनेर चाहिँ के भन्छ निकालिदिन्छ। बाध्य भएर के भने त्यो मालिकको कानुन के अरे मालिकको कुरालाई मान्नु परेछ, उनीहरूले आवाज उठाउन सकेको छैन। उनीहरू त्यस्तै गरेर अरू यस्ता किसिमको श्रमिकहरूलाई यति अन्य ठाउँहरूमा हिंसा पनि भएको छैन। यो सबै कुना कुना छामेर यो श्रमिकहरू बिचरा त्यो अन्यायमा परेका व्यक्तिहरू वर्षौँदेखि यिनीहरू एक पुस्ता मात्रै होइन, दुई पुस्ता मात्रै, अब यो आउने उसमा पनि उनीहरूले त्यो कुरा यदि कसैले त्यो आवाज उठाइदिएन र खोजेर उनीहरूको के भन्छ त्यो के भन्छ उनीहरूलाई चाहिँ त्यो अन्यायबाट चाहिँ न्याय दिलाएन भने उनीहरू जहिले पनि के हो भने त्यसरी दबिएर नै बस्नु पर्ने हुन्छ, दबिनु पर्ने बाध्यता छ उनीहरूमा। त्यसैले गर्दाखेरि यो राज्यले चाहिँ यी सबै कुराहरू यदि सुशासनको कुरा साँच्चै नै गर्ने हो भने चाहिँ यो देशको एउटा वर्ग छ, यो बिचौलिया एक प्रकारले भनौँ होइन, अर्थात् यो वर्ग शत्रु, यो वर्ग शत्रुको अन्त्य नभए जेलसम्म चाहिँ यो देशमा के हुनेवाला छैन भने सुशासन हुनेवाला छैन। किनभने अहिले जति पनि यो फाइनेन्सका कुराहरू, लघुवित्तका कुराहरू, यो के अरे मेन पावरका ठुलो त्यो के अरे त्यो सञ्चालकको कुराहरू, यी सबै कुराहरू पहिले गाउँमा ब्याज लगाउने अनि ब्याज लगाउँथ्यो, ब्याज लगाउने, अब उसलाई जति ब्याज लगाउनु मन लाग्यो त्यति लगाउने, यी यस्तै व्यक्तिहरूले नै आज नयाँ तरिकाले नयाँ अनुहार नयाँ विचारशैली अप्नाएर के गरेछ भने फाइनेन्स खोल्ने अर्थात् लघुवित्त खोल्ने ती मानिसहरू नै हुन्। मलाई यो भन्न चाहिँ के छैन भने उनीहरूले मारे पनि के छैन भने डर छैन, यो यही हो। त्यसैले गर्दाखेरि यो एक किसिमको वर्ग जो छ नि, यो समाजको सबैभन्दा ठुलो वर्ग शत्रु, यसको अन्त्य हुनुपर्छ। यसको यो अन्त्य नभइकन चाहिँ सुशासन चाहे जोसुकै जस्तोसुकै शासन सत्ता परिवर्तन भए तापनि, जस्तोसुकै व्यवस्था आए पनि यो परिवर्तन भएन भने हुँदैन भन्ने चाहिँ मैले सोचेको छु।
हजुर, अब तपाईँले जुन माग गरिरहनु भएको छ, जस्तो अब यो दुधहरू पुर्याउने बेलामा, मासुहरू पुर्याउने बेलामा अलिकति ओभरलोड भयो स्कुटरमा, बाइकमा भन्ने कारणले चाहिँ पुलिसले चिट काटेको भन्ने कुरा आयो नि त, होइन र? व्यापारीहरूलाई पनि, किसानीसँग रिलेटेड व्यापारीहरूलाई होइन, त्यसपछि तपाईँले भनेको मजदुरहरूलाई त ठुलो अहिले धक्का भइरहेको छ। जबकि ठेलागाडामा चाहिँ ठुला ठुला तपाईँको भारीहरू केही व्यक्तिहरूले बोकेर हिँडिरहेका छन् ठमेलको एरियातिर, तर यता यो गोलढुङ्गा, त्यसपछि यो बानेटार, त्यसपछि यो नयाँ बस पार्क एरियामा चाहिँ कसैले बाइकमा अलिकति बढी ओभरलोड मात्र गर्यो भने चिट काट्छ भन्ने कुरा तपाईँले गर्नुभयो। अहिले नेपाल संविधानले के भन्छ यस सम्बन्धी चाहिँ के छ, तपाईँले के पत्ता लगाउनु भयो?
यो संविधानले केही पनि भन्दैन। यहाँ के छ भने मान्छे बोक्नु पर्ने ठाउँमा सामान बोक्यो भन्ने छ
त्यो उनीहरूको कमेन्ट,
किनभने उद्देश्य विपरीत भन्ने छ। अब यो चाहिँ कस्तो भने यो प्रविधि हो। म फेरि पनि भन्छु र मैले धेरैपल्ट भनेको पनि छु, साइकल आविष्कार गर्दाखेरि ती आविष्कार गर्ने मान्छेलाई दुई चक्काले कसरी हिँड्छ भनेर चाहिँ धेरै मान्छेहरूले प्रश्न गरेका थिए र पत्याएका पनि थिएनन्। तर त्यो मान्छेले के भने आफ्नो योजनालाई चाहिँ के गर्यो भने एकदम कठोर भएर चाहिँ अभ्यास गरे, गर्दै गए, दुई चक्कामा हिँडाएर देखाइदिए, व्यवहारमा आयो। मैले देखेको प्रधान के अरे त्रिभुवनको नि साइकल थियो अरे कि, अहिले राजाहरूको साइकल हुन्छ हुँदैन थाहा छैन, प्रधानमन्त्रीको छ कि छैन त्यो मलाई थाहा छैन, राष्ट्रपति छ कि छैन थाहा छैन, तर त्रिभुवनको चाहिँ थियो अरे। मैले त्यो एउटा के अरे हनुमान ढोका दरबारमा देखेको पनि थिएँ, त्यहाँ सायद अझै त्रिभुवनको साइकल होला। राजाहरूले त्यही साइकल उ गरे, त्यही साइकललाई के हो भने विकास गरेर मोटरसाइकल स्कुटी भएको हो भने यो अहिले जुन मानिसहरूले गर्दै गरेको र हजुरले पनि गर्दै गरेको प्रश्न चाहिँ यो साइकल आविष्कार हुनुभन्दा अगाडिको सोच र विचार भएको मानिसहरूले गर्ने मेरो विचारमा चाहिँ प्रश्न हो। किनभने साइकल आज साइकलबाटै यात्रा गरेर मान्छेले विश्वभरि भ्रमण गरिसकेको छ। त्यसमा उसले एउटा कुकुर, मैले देखेको छु एउटा साइकल यात्रीको देखेको छु, एउटा कुकुर पनि, अनि अझै उसको सबै सुत्न बस्न कहीँ जङ्गलमा रात पऱ्यो भने पनि भारी के त्यो सबै बोकेर खाने बस्ने सब बोकेर एउटा साइकलमा मैले हिँडेको देखेको छु। हेर्नुहोस्, त्यो इन्जिन होइन, त्यो मानिसको पावरले चलाएर कुदाउनु पर्ने होइन। भनेपछि अर्को कुरा के हो भने अब स्कुटी र मोटरसाइकलको कुरा पनि यो चाहिँ हाम्रो बलले चलाउने होइन, टेक्निकले चलाउने हो। अनि यदि कसैले बलले चाहिँ मोटरसाइकल चलाइराखेको छ, स्कुटी चलाइराखेको छ भनेदेखि चाहिँ त्यो मान्छेले मोटरसाइकल र स्कुटी चलाउन जानेकै छैन। हेर्नुहोस्, किनभने त्यो टेक्निकले चलाउनु। म एउटै हातले पनि के गर्न सक्छु भने तपाईँ 100 केजीको स्कुटीको मेरो अगाडि भारी राखिदिनुहोस्, म एउटै हातले स्टार्ट गरेर एउटै हातले तपाईँको 1-1.5 किलोमिटर कुदाइदिन सक्छु। टेक्निक छ नि त, एउटा सानो यसो हल्लाएपछि त्यो हुन्छ कि। र अर्को कुरा के हो भने स्कुटी र मोटरसाइकल चलाउने त्यो किसानहरू जसले व्यवसाय गरेको छ, परिवार पाल्नको निम्ति उनीहरू ध्यान लगाएको छ, उनीहरूले सरकारबाट लाइसेन्स लिएको छ। अर्को कुरो नियमसङ्गत तरिकाले चलाएको छ, होस हावासमा बुद्धि पुर्याएर चलाएको छ। उनीहरूले तपाईँले देख्नु सोध्नु भयो हुन्छ कि स्कुटीमा या मोटरसाइकलमा सामान बोक्ने मान्छे कहाँ एक्सिडेन्ट भयो, कहाँ मऱ्यो भनेर तपाईँले रिसर्च गर्नुहोस्, तपाईँले एउटा पनि भेट्नुहुन्न। को मरेको छ भने पहिलो कुरो यो मादक पदार्थ सेवन गरेर लापरवाही गर्नेहरू होइन, त्यस्तो व्यक्तिहरू मरेको छ। दोस्रो कुरो मानिसहरूको दुर्घटना कस्तो भएको, कसरी भएको छ भन्दाखेरि त्यो भनौँ न अलिकति लापरवाही तरिकाले चलाउनेहरू के, विशेष गरेर लापरवाही गर्नेहरू चाहिँ के भएको छ भने दुर्घटनामा परेर मरेको छ। तर राम्रै ध्यान पुर्याएर चलाउने भने नि किसानहरूले त्यसरी नै चलाउँछ र तिनीहरू चाहिँ दुर्घटनामा पर्दैनन् पनि त उनीहरूले त्यो प्रविधिलाई राम्ररी प्रयोग गरेर गर्न सक्छ। त्यसैले उनीहरूलाई चाहिँ यो प्रोत्साहन गर्नुपर्ने ठाउँमा चाहिँ निरुत्साहित चाहिँ किसानलाई गराउनु हुँदैन भन्ने चाहिँ, र उनीहरूलाई चाहिँ चिट बिना फाइन चाहिँ के गर्नुपर्छ भने अझै त म त के पनि भन्छु भने उनीहरूलाई त्यो कृषि कार्य गरेको हुनाले चाहिँ त्यो मोटरसाइकल अहिले एउटा के रहेछ भने मैले अब अपाङ्गता भएको व्यक्तिलाई चाहिँ चलाउने मोटरसाइकल स्कुटीहरू चाहिँ भन्सार नलाग्दो रहेछ। एम्बुलेन्स ल्याउने भने तिनीहरूलाई भन्सार नलाग्दछ। त्यस्तै किसानले प्रयोग गर्ने मोटरसाइकल र स्कुटीलाई पनि भन्सारै लिनु हुँदैन र सरकारले त्यो लाइसेन्स मोटरसाइकल र स्कुटीको ट्याक्स पनि लिनु हुँदैन भनेर चाहिँ म भन्न चाहन्छु, म माग गर्न चाहन्छु कि मेरो चाहना चाहिँ त्यो छ। किनभने तिनीहरूले त उत्पादन गरे नि, देशमा उत्पादन गरेर आर्थिक देशलाई समृद्धि बनाउनेतिर लगे नि होइन र। हो, त्यसैले गर्दा त्यो ठाउँमा चाहिँ खास गरेर सरकारले लगानी गर्नुपर्छ। र अर्को कुरा के छ भने यो जुन अनुदान दिने कुराहरू छ नि, खास किसानले अनुदान पाएकै हुँदैन। यो बिचको दलाल होइन, भनसुन गर्ने, पावर लगाउने व्यक्तिहरूले पाएको छ, के अरे अनुदान पाएको छ, तिनीहरूले लान्छ। उनीहरूले त मैले एउटा कथा सुनेको थिएँ, साँच्चै हो त्यो घटना। के गरेछ अरे भने एउटा ठुलो पोखरी खनेछ अरे, ए पोखरी खन्न भनेर बजेट मागेछ अरे। अनि बजेट माग्यो, अनि सरकारले हुन्छ भनेर बजेट दियो। सरकार मैले ठुलो पोखरी खनेँ भनेर रिपोर्ट पनि ल्यायो। फेरि त्यसको 2-3 वर्ष पछाडि चाहिँ सरकार त्यो पोखरी त के भयो भन्दाखेरि ठुलो पोखरी भएको हुनाले गाई भैँसी अरू अरू चिजहरू डुबेर मऱ्यो, यसलाई त फेरि पुर्नु पऱ्यो भनेर चाहिँ फेरि पुर्ने बजेट माग्नु आएछ अरे होइन। अनि फेरि बजेट लग्यो। त्यो मान्छेले खन्दा पनि नखनिकन ढाँटेरै भैँसी मऱ्यो गाई मऱ्यो पानी ठुलो पोखरी भयो भनेर बजेट लग्यो, नखनिकन बजेट खायो। अनि पछि पुर्ने पनि नपुरिकन के हो भन्दाखेरि बजेट खायो। हो त्यस्तो त्यस्तो त त्यस्तो त्यो दलालहरूले चाहिँ त्यस्तै विचार भएको व्यक्तिहरूले यो अनुदान खाएको छ। तर खास किसानले चाहिँ के गरेको छ भने छैन भने अनुदान अर्थात् राज्यले भनेको घोषणा गरेको सुविधा चाहिँ त्यो खास पाउनुपर्ने व्यक्तिले चाहिँ पाएको छैन। मैले चाहिँ यो चाहिँ ठोक्काइ गरेर भन्छु, पाएको छैन। जसको भनसुन गर्ने कसै पावर छ, कतै नातागोता छ होइन, ठाउँमा मान्छे छ भने त्यस्तोहरूले पाउन सक्छ। तर सिधै त्यो कोही पनि उसको नाता गोता कतै पावर लिङ्क नभएको मान्छेले चाहिँ के गर्न सक्दैन भने पाउन पाएकै छैन र पाउँदैन पनि तिनीहरूले।
हस्, एकदमै धन्यवाद। आज तपाईँसँग बहुमूल्य विषयमा छलफल गर्न पाइयो र आशा छ तपाईँको जुन चित्कार छ, पुकारा छ सरकारसँग किसान सम्बन्धी र तपाईँको जुन अहिले समुदाय छ क्रिस्चियन समुदाय, उहाँहरूबाट पनि तपाईँलाई सकारात्मक प्रतिक्रिया हुन सकोस् भनेर म यही कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। जय मसीह।